सुन्दै सुन्दै यहाँ सुन्दै यहाँ सुन, एकछिन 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 एकछिन। अघिसम्म के भइरहेको भने होइन, अघि म ट्याक्क भित्र छिरिहाल्नु थियो, तर ठ्याक्क तिमीहरू यत्तिको आवाज सुनिने मलाई क्या खुसी लागिरह। ल ल ल ल कसम ल। ओ ल, तिमीहरू चाहिँ मेरो कल्ट फ्यान हो कि? यस्तो हुन्छ कि, यस्तो हुन्छ कि? सुन, मेलामा आउने सुन, यहाँ यस्तो पहिला सुन, यहाँ जीव फ्यानहरू ध्यान दिएर सुन है। मेलामा आउने सबजना मेरो फ्यानहरू होइन कि, कतिजना उता रोटेपिङ हेर्न आएको हुन्छ होइन, कतिजना कस्तो हुन्छ भन्दाखेरि कतिजना ए त्यो जीव भन्ने आउँदैछ र हेर्न जाउँ न कस्तो हुँदो रहेछ त्यसको कन्सर्ट भनेर आएको हुन्छ होइन। अनि तर तिमीहरू यति यो योङ योङ योङहरू चाहिँ मेरो शब्द सुनेर आएको हो कि। अनि त्यसपछि के मलाई चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ फेरि को के कहाँ कसरी किन, सातवटा प्रश्नको उत्तर थाहा छ मलाई होइन। मलाई चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ कसलाई के चाहिरहेछ भनेर। ल यहाँ आफ्नो लागि हात माथि गर केटाहरू। ओ ल त्यही हो, ल ल ठिक छ ल। तर जतिजना आएको छ होइन, जतिजना आएको छ रमाइलो गर्ने हो होइन, जतिजना आएको छ रमाइलो गर्ने हो कि होइन? ल ल पहिला चाहिँ ब्याग राखौँ है, यो ब्याग यहाँ कसैले पनि छुँदैन है फेरि, बुझेन? यो ब्यागभरि क्यास छ फेरि होइन। फेरि सुन्नु, यस्तो रे यस्तो रे, लाइन लाइन एउटा जस्तो के गर्छस् मलाई बाउले सोद्धा भन्थे मैले ऱ्याप पर्ने, 6 महिना झ्याप छोरो 6 महिना रिहाब पर्ने। आजभन्दा 2 वर्ष अगाडि घरमा पैसा माग्थे मैले ड्रग खान आमा बाउलाई ऱ्याक गरी, आजको दिन पैसै पैसा बोके हिँड्छु ब्यागभरि। अनि त्यही भएर don't touch this mic है। अनि यस्तो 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 अनि सुन यहाँ फ्रिस्टाइल जीव फ्यान को को छ हात उठाऊ। जीवले ठाउँको ठाउँ ऱ्याप हान्न सक्छ भने को कोलाई विश्वास छ हात उठाऊ। अनि सुन ल, ध्यान दिएर बार सुन है, बार बार पछि बार चाहिँ मलाई मन छैन यहाँनिर कसैलाई पनि मिसबिहेभ गर्न, मलाई मन छ यहाँनिर सबलाई रेस्पेक्ट गर्न। तर यसपालि आजको दिनलाई भइगयो, आजको दिनलाई भइगयो, तर भोलिदेखि कोही कलाकार आउँदा फेरि कलाकार मात्र यहाँ स्टेज चढ्छ, बुझ्यो? जोसँग खुबी छ, जोसँग खुबी छ त्यो मात्र स्टेज चढ्छ, हो कि होइन? हो ल। तर मलाई मन छैन कसैलाई पनि रेस्पेक्ट होइन, मिसबिहेभ गर्न है। है ल ल हात उठाऊ केटाहरू, हात उठाऊ। अनि हाम्रो स्टेजमा हुने दिदी दाई हाम्रो होइन, हाम्रो सम्पूर्णहरूलाई चाहिँ म चाहिँ नेपालको सानोतिनो कलाकार हो है, म चाहिँ नेपालको सानोतिनो कलाकार हो। अनि यहाँनिर जति पनि योङ योङहरू देख्नु भएको छ तिनीहरू चाहिँ मेरो कल्ट फ्यान हो। अनि त्यसपछि म सङ्घर्षको बारेमा एकदम बिग हुन खोजिरहेको हो, म नेपालको सानो स्टार हो। अनि त्यसपछि यहाँनिर चाहिँ होइन अहिले हामी कन्सर्ट हान्न लागेको, हामी कन्सर्ट हान्ने होइन त। ल पहिला मोबाइल राखौँ है, मोबाइल राखौँ है। मजा आइरहेछ है, मजा आइरहेछ है, मजा आइरहेछ ल, मजा आइरहेछ। अब पछाडि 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 कसलाई कस्तो फिल भएको छ चाहिँ मलाई थाहा भएन, तर हामीलाई चाहिँ मजा आइरहेछ है। ओ ल ठिक छ ठिक छ ल। त्यो लिएर आइदिनु त यार, लिएर त्यो पार्टनर। ल भयो भयो भयो, तिमीहरू रुल एन्ड रेगुलेसनमा बस्नुपर्छ, बुझेन? रुल एन्ड रेगुलेसनमा बस्नुपर्छ, बुझ्यौ? फेरि ब फ्यानहरू ब फ्यान जस्तो वाइल्ड छ कि फेरि, थाहा छ थाहा छैन जीव फ्यानहरू। ए अन्टीहरू पनि आउनु भएको रहेछ, मलाई कहिले कहिले क्या अचम्म लाग्छ कि होइन। नमस्कार होइन अन्टी आमाहरू होइन, यो चाहिँ म चाहिँ सानोतिनो कलाकार हो नेपालको। अनि यहाँनिर चाहिँ कन्सर्ट भइरहेको कन्सर्ट। अनि म चाहिँ सबजना केही न केही बेचिरहेको हुन्छ, म चाहिँ मेरो भावना बेच्ने मध्ये पर्छु। अनि म चाहिँ मेरो भावना बेच्छु होइन, अनि मेरो भावनाहरू यिनीहरूलाई राम्रो लाग्छ, अनि यिनीहरू त्यहीबाट सुन्न आएको है। ल नमस्कार है। ल आन्टीहरूको लागि हात उठाइदिएको केटाहरू होइन, म त झुकेर आउनु भएछ क्या आन्टीहरू भन्नु पनि ठिक ल, खै लगाउनु लगाउनु एकचोटि ल। हामी जीव धेरै बोल्दा बोल्दा साइको भयो भन्छ, अहिले प्लेन चढेर हिँड्छु, अहिले आफ्नै गाडी छ, पहिला हिँड्थेँ म लोकल बसमा। लेखेको लिरिक्स मैले सधैँ 10मा 10 पा, अनि thank you मेरो फ्यान जसले दिएको यो चस्मा। अब कुन गीत सुन्ने थाहा छ? फेरि एकचोटि थर्ड फ्यामिली हानौँ, तर मिलेर हानौँ है। तिमीहरू सुन्न, तिमीहरू सुन्न, तिमीहरू पनि धेरै झ्याप भएर ए ए मात्रै गर्छ है खास गरी, बुझेन? बुझेपछि मात्रै ए गर्के, बुझेन? बुझेपछि मात्रै, बुझेपछि मात्रै बुझ्यो भन्के, बुझेन? बुझ्दै नबुझिकन ए ए नगर्के। ल एकचोटि थर्ड फ्यामिली हानौँ है, सबले मिलेर गाउने है।
Repeat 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 repeat. थाहा छ, थाहा छैन? अहिले नेपाली हिपहपमा के भइरहेछ? मेरो नयाँ गीत निस्केको छ, को कोलाई थाहा छ? हात उठा ल। देखे होइन, देखे होइन, चिने होइन, बुझेन, चिने होइन, चिने होइन, चिनेन, बुझेन। कतिले भनेपछि त सकिस् भनेर, बुझेन। कतिले भने, बुझ्यौ? कतिले भने त सकिस्, बुझेन। फेरि I'm back in the game, बल्ल ब्याक इन the game, बल्ल होस आयो छ्याङ्ग। सुन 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 सुन, बल्ल I'm back in the game, बल्ल होस आयो छ्याङ्ग। ऱ्याप गड भन्ने फुच्चीलाई त्यो झ्याम्म। तिमीहरू चिन्ता मात्र नगर्यो त सानो तातो मात्र हो होइन। हरेक महिनामा हाम्रो गीत छोड्छ अब ड्याङ्ग। I'm back in the game, बल्ल होस आयो छ्याङ्ग, बुझ्यौ? तिमीहरूको आइडललाई होस आउने 4 वर्ष लाग्यो कि 4 वर्षसम्म म झ्याप भइराखेँ, बुझेन? के भएको के ऊ बेला खाएको अहिलेसम्म लागिरहेछ भने, बुझेन? अनि अहिले चाहिँ फेरि मलाई लाइफको अब जिन्दगी के रहेछ त भन्ने कुराहरूले चाहिँ हिट हान्छ के। अहिले मलाई लागु पदार्थले ट्रिप हान्ने होइन कि, अहिले चाहिँ मलाई जिन्दगी के रहेछ त भन्ने कुराहरूले हिट हान्छ के। कसैले केही राम्रो कुरा गर्यो भने त्यसले एकदम ट्रिप हान्छ। तर तिमीहरू सबैले मलाई झ्याप देखिरहेको छ, यस्तो हो कि फेरि, बुझेन? मुड छ त ठाउँको ठाउँमा ऱ्याप केरिन्छ, हाम्रो करियर दाज्दा आकाश पाताल ग्याप भेटिन्छ, ट्याप खान्छ अनि ऱ्याप हान्छ, झ्यापमा छ रे मेरो लुक्स यस्तै नखाए नि झ्याप देखिन्छ। हो, बुझेन? मलाई भगवान्ले यस्तै बनाइदिनु भयो त होइन, अनि के गर्ने त भने, बुझेन? त्यसमा मेरो कुनै पनि दोष छैन। अनि यहाँनिर मैले यसो हेर्दा फेरि हाम्रो प्रहरी सरहरू देखेँ होइन, सबजना एकचोटि प्रहरी सरहरूको लागि हात उठा केटाहरू। अहिले चाहिँ प्रहरी हाम्रो साथी हुन्, बुझेन? अहिले चाहिँ प्रहरी हाम्रा के हुन् रे केटाहरू? एकचोटि पुलिस सरहरूको लागि हात उठा, एकचोटि त्यो घाम जस्तो ड्युटीको लागि हात उठा केटाहरू। हो, बुझ्यौ होइन? पहिला चाहिँ फेरि स्टेजबाट अरेस्ट हुन्थ्यो भने म, बुझेन, सत्य के टेन्सन हुन्थ्यो भने, बुझेन? त्यो पहिला स्टेजबाट अरेस्ट हुन्थे कप्स आएर, अनि ऱ्यापरहरूले मलाई पैसाको धाक दिइरहेको हुन्छ, 3 करोड जति त सकिसक्यो होला ड्रग्स खाएर आम्माको साला, बुझेन? ल ल ल, अब कुन गीत सुनि त, कुन गीत सुनि तिमीहरू? ल यस्तो छ कि फेरि सरी फ्यान्सहरू होइन, मलाई त्यो परिचय गीत चाहिँ बब त्यहाँ नगाए भनेको छ कि मलाई मेरो म्यानेजमेन्ट टिमले है, तिमीहरू म माथि माथि पुगेँ भने जान्छ भनेर प्लिज नगा भनेर पठाएको छ कि, बुझेन? त्यो गीत अहिले गाउने बेला भएको छैन भनेर कि त्यो नयाँ एल्बम हो, नयाँ परिचय बन्दैछ, बब प्लिज नगाए त फेरि फुर्केर गाउँछस् भनेको छ। अनि मैले ल भनेको छु कि। अब अर्को कुन गीत? फर फर फर, ल फर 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 मेरो फेभरेट गीत हो नि त। एकछिन एकछिन, म फर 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 भन्छु, तिमीहरू के भन्ने रे? माथि माथि दामी दामी होइन के खान्छ, बुझेन? माथि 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 भन्ने है। बिट रेडी मात्र पार्नु, लाइट ट्याग अफ मात्र गर्नु, पहिला प्र्याक्टिस हुन्छ यहाँ है, 4 राउन्ड प्र्याक्टिस हुन्छ है। तिमीहरूको काम भनेर चाहिँ माथि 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 मात्र भन्ने, मिलेर गाउने के है, मिलेर गाउने है। यो चाहिँ मेरो फेभरेट गीत हो के, मिलेन लेभल तिमीहरूको फेभरेट हो। यो चाहिँ आर्टिस्टले बनाएको आफ्नै कृति नै आफूलाई मनपर्छ के मलाई, बुझेन? म साइको मेरै फ्यान हो के। ल है, फर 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 माथि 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 म फर फर फर। मिलेन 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 मिलेन, फेरि फेरि ल, फेरि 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 है, फेरि है, फेरि है, फेरि है, उतादेखि है, उतादेखि है, उतादेखि है, फर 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 माथि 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 म फर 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 माथि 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 म फर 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 माथि माथि फर फर फर। र तिमीहरू जतिजनाले भन्यो भन्यो होइन, न त म आफै भन्छु होइन, बुझेन? तिमीहरू सुन्ने भए पनि सुन्न त म आफै सुन्छु है। ल फर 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 बजाउँ ल। दामी दामी एनर्जी, तिमीहरू पक्का मेरो फ्यान हो कि, बुझेन? तिमीहरू पक्का डाउट छैन, डाउट छैन, बुझेन? डाउट छैन, डाउट छैन, डाउट छैन यहाँ, बुझेन? होला होला सबैलाई सबै मनपर्ने भइदिए भए संसारै अर्कैसित चल्थ्यो होइन। होला कतिलाई कतिलाई पर्दैन होला, कतिलाई मनपर्छ होला, तर प्रायः जसो होइन तिमीहरूको आवाज सुन्दाखेरि होइन प्रायः जसो सबजना छ क्या यहाँनिर होइन। फर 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 यो गीत फेरि हान्नुपर्छ अहिले फर। ओ बुझेन? कहिले रियाब कहिले चौकी पुग्छु म भिजिटमा, पाराले सीमा नाग्छ बस्दिनँ म लिमिटमा। जीवको कन्सर्ट हो, मसँग 12वटा मात्र गीत छ, त्यही पनि हिट छ, अनि ऊ बज्छ त्यो सधैँ कन्सर्टमा रिपिटमा, बुझेन? 12वटा मात्र गीत छ होइन, बुझेन? 12वटा हिस्ट्री इन the making किन 100वटा गीत चाहियो भने, बुझेन? 12वटा चाहियो नि यस्तो, बुझेन? यस्तो खतरा चाहियो, थाहा छैन त फेरि। ल भयो न न न, मै खतरा भने होइन कि फेरि, बुझेन? अब अर्को कुन गीत सुनि त? कसैलाई डेट दिनुमा भन्ने गीत कसले सुनेछ?
एकचोटि कसैलाई टेर्दिनु म, एकछिन पानी खाउँ है, पानी खाउँ है केटाहरू है। I have to choose, nothing to lose. पहिला सडक साफ जङ्की चप्पल लगाएर सडकमा हिँड्थे, अहिले लाखको छ सुज। अर्को पालिदेखि म स्टेज उक्लिने बेला चाहिँ पानी होइन हुनु पऱ्यो त्यहाँ जुस। ल कसैलाई टेर्दिनँ म, कसैलाई टेर्दिनँ म, पक्न भने आउँछ नि। जे कुराको नि टाइमिङ हुन्छ के, टाइम हुन्छ के, टाइम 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 आउँछ के, बुझेन, टाइम आउँछ के। कसैलाई टेर्दिनँ म। यस्तो हो फेरि, यस्तो हो कुरा चाहिँ कस्तो हो भने सफल हुनु छ भने चाहिँ टेर्न पर्छ है केटाहरू है, बुझ्यो? सफल हुनु छ भने टेर्न पर्छ कि, कसैलाई टेर्दिनँ भन्यो भने आफ्नो पाइला आफैले पछ्याउन पर्दो रहेछ के, बुझ्यो? अनि त्यतिखेर गाह्रो हुँदो रहेछ कि, आफ्नो पाइला आफैले पछ्याउन पर्दाखेरि चाहिँ यस्तो गाह्रो हुन्छ नि, यस्तो राग हुन्छ नि, लाइफले पन्चमाथि पन्च हान्छ क्या, लाइफले। ल त चिन्ता नगर कान्छा, त चिन्ता नगर। तर फर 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 मैले यो भिडमा एउटा क्या राम्रो केटी देखिरह होइन, सुन सुन, तर फेरि होइन, तर सुने सुने, लाइन सुने, लाइन सुन, भित्र छ कला, सुने, भित्र छ कला थाहा पाइसकेको थिएँ बिचमा, भित्र छ कला थाहा पाइसकेको थिएँ बिचमा, इन्डस्ट्री कब्जा हानि सक्छु मैले 30मा, बिचहरू नयाँ सफलता र मेरो बिचमा, जिन्दगी बुझे अहिले बसिरहेको छु पिसमा, बुझ्यौ? बुझेन? अब मलाई थाहा छ कि म सफल हुन लागिसकेको थिएँ होइन, बिचमा के आइदियो भन्दा फेरि बिचमा ड्रग्स आइदियो कि, बुझेन? अनि म सफल भइदिएर राखेँ। अनि त्यसपछि अब के आउँछ भनेर चाहिँ म फेरि पहिलेदेखि माइन्ड मेकअप के, बुझेन, खतरा गर्छु पछिदेखि बिग माइन्ड मेकअप, ठिक ठाउँमा ल्यान्डेड सी क्राइम टेकअप, बातचित त बुझेन त यो भिडियोमा डिसलाइक दिए सब। तर सुन यहाँनिर कुरा चाहिँ अब म र मेरो सफलताको बिचमा को आउन सक्छ भन्दाखेरि केटी आउन सक्छ के, बुझ्यो? बब त्यही भएर नि ध्यान दिनु हुँदैन केटीमा। तिमीहरू नगर, तिमीहरूलाई भने हो, मैले आफूले आफूलाई भनेको एकछिन बक्न बुझेन, मैले आफूले आफूलाई, मैले म भित्रको म बबलाई भनिरहेको बब बब प्लिज होइन, ध्यान दिनु हुँदैन, हारिन्छ बब, बुझेन? मेरो आमा र बाउ त जित्छ भनेर बसिरहेछ, बुझेन? छोराले 100% जित्छ भनेर, बुझेन? अनि मैले हारेँ भने बुझेन, त्यो भने केटी बिचमा आउन सक्छ भनेर म यहाँ सोचिरहेको छु कि अब बब भेट्नु है, ल ल ल हामी के गर्न आएको त्यो काम गर्नुपर्छ ल। अब कुन के सुनेदेखि एकचोटि फर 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 गीत हानौँ है, मजा आउँछ भने, मजा आउँछ भने भेनु उठ्छ भने होइन। अब त तिमीहरूले ट्याक टक्क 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 थाहा भयो नि त, बुझेन कहाँ कहाँनिर हान्ने भनेर। ल ल ल फर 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 गीत हानौँ ल, फर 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 ल। मैले खाता मागेँ होइन, एकछिन के बगन, मैले खाता मागेँ होइन कि अघि यताबाट उक्ली बब यताबाट भनिरहेको थियो होइन, म किन टेर्ने, किन उक्लिने त्यहाँबाट होइन? अनि पहिले त्यहाँनिर खाता लगाउने मान्छे छ भने म फेरि उक्लिन्थेँ, मलाई बुझाएन नि त, अनि म यताबाट उक्लिदिएँ। अनि अहिले चाहिँ फेरि होइन, ल ल पहिला खाता लगाउन तिमीहरूले बुझ्यो होइन त केटाहरू? ल टिका टिका लगाउने दिदी, ल हुन्छ ल दिदी भाइ भाइ टिका लगाएको नि फेरि होइन, फेरि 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 भोलिपल्ट ऱ्याक हुन्छ नि, बबले बिहे गर्यो क्या हो, टिका लगाउँछ त। हिजो को आर्टिस्ट आएको थियो केटाहरू? हिजो को आएको थियो? ज्योति मगरलाई टिका लगाइदियो। फेरि मलाई फेरि होइन, मलाई फेरि कोही नजिक भएको मन पर्दैन कि, किनभने सम्बन्ध जोगाउन गाह्रो हुन्छ कि, बुझेन? हो त्यही भएर मैले होइन, म भित्र मेरै साथी छ नि, मलाई नै माया गर्छु होइन, बुझेन? म यतिकै ह्याप्पी छु कि, मलाई कोही नजिक भएको मन पर्दैन। ल ल फर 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 हानौँ ल, एकचोटि फर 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 गीत। तिमीहरू किन उडिरहेको भने बुझेन, यहाँ उडी पो रहेछ त यार, बुझेन? ठिक छ ल, मिच्यु ठिक छ नि ल, मुच्यु ल, मन पऱ्यो सानो नलगाउने यार, बुझेन? को कहाँको मिच्यु तिमी मन पऱ्यो सानो लगाउने यार, थियो त यार। तिम्रो चाहना सुन्यो तिमी? तिम्रो चाहनाको त्यो उयो थाल्यो मेलोडी थाहा छ, थाहा छैन मेलोडी? ला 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 वा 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 वा।
ल ल ल ल फेरि एकचोटि गाने अनि मात्र गाउँछु, नत्र गाउँदिनँ म यो गीत, कसम गाउँदिनँ, कसैले रोक्दैन यहाँ, बुझेन? ल ल फेरि ला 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 वा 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 ला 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 ला। ल यस्तो गर्नु त, तिमीहरू चाहिँ चारचोटि नै ला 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 बनाइदियो, ल बनाइदियो हुन्छ। अनि त्यस्तो गाउने। फेरि यो गीतको कहानी सुन्न, यो गीत चाहिँ मैले मेरो बुढीको लागि लेखेको हो कि फेरि, बुझेन? तर सुन्न यहाँ, तर बुढी चाहिँ छैन कि फेरि, बुझेन? बुढी चाहिँ भोलि पर्सि हुन्छ होइन, एउटा यस्तो रानी सुन्न यहाँ, पहिला कुरा सुन्नु मात्र हौ गरेको, तिमीहरू यत्तिकै हौ गर्छौ, टेन्सन लागेको छ मलाई, सुन्नु यहाँ होइन। भोलि पर्सि मेरो लाइफमा एउटा यस्तो केटी आउँछ कि होइन, जुन केटी आएपछि होइन मेरो करियरले बुस्ट हान्छ कि, मेरो करियरले बुस्ट के, बुझेन? म यो अर्थ छ नि अर्थ, तिमीहरूलाई मेरो सपना भन्यो भने यो बौला भनेर भन्छ होइन, सुन त्यही पनि म भन्छु होइन, म यो अर्थ के अर्थ, यो विश्व छ नि विश्व के अर्थ के, म यो मेरो हामी बसिरहेको प्लानेटको कुरा गर्दैछु, यो प्लानेटभरिको मान्छेले मेरो गीत सुन्न पर्यो के। हुन त म नेपाली भाषामा मात्र ऱ्याप हान्छु, तर तिनीहरूले सुनेर नि भाइब चाहिँ बुझ्नु पर्यो क्या, ए ए भनेर चाहिँ यस्तो चाहिँ भनेर बुझ्यो तिमीहरूले, ए यहाँ ए भने जस्तो चाहिँ अब खैरेहरूले ए गर्नु पर्यो क्या, बुझेन? अनि त्यसको लागि मैले पुरा सङ्घर्ष गर्दैछु। अनि एक दिन मेरो यस्तो बुढी आउँछ कि होइन, त्यो केटी आएर चाहिँ ल अब म तेरो ड्रेस पनि डिजाइन गर्छु, म तँलाई म्यानेज गर्छु, तँ चाहिँ गीत लेख अनि त गा मात्रै अनि त बिट मात्र बनाएर सब म हेर्छु भन्छ कि त्यसले, बुझेन? अनि मायाको परिभाषा के हो भन्दाखेरि तिमीले गर्न खोजिरहेको काम तिम्रो लागि उसले गरिदिनु पर्यो के, बुझेन? बुझेन? माया भने सेक्स होइन नि, बुझेन? माया भने सेक्स होइन नि, बुझेन? मलाई लाज लाग्दैन भने के, म देखेर लाज लजाएको के, बुझेन? म देखेर लाज लजाउँछ क्या यहाँ, बुझेन? माया भने के हो भन्दाखेरि मायाको परिभाषा भनेको मैले गर्न खोजिरहेको काम होइन, बुझेन? मेरो लागि उसले गरिदिने के, तर निस्वार्थ के, बुझेन? म यो चुचुरो उक्लिन्छु बेब, म यो चुचुरो उक्लिन्छु भनेर बुझेन, ल उक्लिन त, म पछाडिबाट तँलाई फुल सपोर्ट हान्छु, बुझेन? त्यो हो कि खास गरी माया। अनि मैले चाहिँ उसको लागि गीत लेखेको हो। अनि म चाहिँ अनि त्यो केटी चाहिँ फेरि मेरो बाउले छानिदिन्छ कि मेरो लागि, म अरेन्ज म्यारेज गर्छु फेरि, बुझेन? बुझेन? यहाँनिर यो लाइफ जोगाउनको लागि म चाहिँ अरेन्ज म्यारेज गर्छु, मेरो बाउले जुन केटी बिहे गर्नु भन्छ त्यही केटी बिहे गर्छु म। अनि त्यही भएर यो गीत चाहिँ मैले अब त्यो केटीको लागि लेखेको हो। अब ल ल तिम्रो जाना बजाउला, ढ्याक्नु गफ गरौँ, तिमीहरू बिचमा केटी नभएर हो कि खास गरी यो क्यामेरा भन्नु न, क्यामेराम्यान दाइ राम्रोसँग खिच्नु ल, खास गरी होइन। ए नेपालभरि होला नि त त्यो केटी होइन, तिमी नभएर हो खास गरी मैले अहिले हारिरहेको थाहा छ, तिमी नभएर हो खास गरी अहिले मैले हारिरहेको, तर तिमी एक दिन आउँछौ भने मलाई थाहा छैन, अनि म तिमीलाई कुरिरहेको छु कि, बुझेन? अनि मेरो भन्ने ठाउँ काहीँ पनि छैन कि, अनि मेरो भन्ने ठाउँ काहीँ पनि छैन कि, म रुममा एक्लै स्टुडियोमा हुन्छु, आफूले आफूलाई भनेको, अनि मेरो स्टेज मात्र हो कि। त्यही भएर मैले क्यामेरामा भनिरहेको I hope तिमीसँग मेसेज पुगोस्, तर तिमी को हो त्यो मलाई पनि थाहा छैन, फेरि टेन्सन के। तर फेरि यस्तो हो, हामी म्यारिड टु the game हो फेरि, बुझेन? म्यारिड टु the game, मेरो गेमसँग डेथ, ऱ्याप इन्जेक्ट गराई भेन सबै डेट। खतरा लाइन भइदिरहेको थियो, तिमीहरूले बुझेन सुने। म्यारिड टु the game, मेरो गेमसँगै डेथ, ऱ्याप इन्जेक्ट गरे यी भेन सबै डेट, बुझेन? ऱ्याप चाहिँ इन्जेक्ट गराएर अनि भेनहरू चाहिँ नसा चाहिँ डेड भएर के, बुझेन तिमीहरूले भने? यहाँ जङ्गी दाजुभाइहरू कति छ, बुझ्यो? हामीले म्यारिड टु the game, मेरो गेमसँग डेथ, ऱ्याप इन्जेक्ट गराई भेन सबै डेट। खतरा कलाकार आयो रातो रात, लाखौँ लाखौँ मन जित्यो, भाग्यको खेल थिएन त्यो, म आफै थिएँ लेख के, बुझेन? भाग्यको खेल थिएन कि म आफै लेख थिएँ के, बुझ्यो? बुझेन कि तिमीहरूले? यति माथि छु कि मलाई लागिरहेछ लेख होइन, यति माथि छु कि मलाई लागिरहेछ लेख रे के। भयो फ्रिस्टाइलमा आएन भयो। अब अर्को कुन गीत सुन्ने तिमीहरू? ल भन् ल, अर्को कुन गीत सुन्ने भने एकदम ल म जान्छु है त। त्यो परिचय गीत फेरि मैले बोकेर आएको छैन कि, तपाईँहरूसँग त्यहाँनिर युट्युब छ भने होइन, युट्युबमा मेरो नयाँ गीत आएको छ होइन। अहिले यहाँ अहिले ऱ्याप इन्डस्ट्री पुरा हल्लिँदैछ क्या, एकचोटि गएर सबले गएर भिडियो हेर होइन। फेरि मैले मेरो गीत सुन, मैले मन परा भने होइन, मन नपरेले नहेर। कहिले भिख माग्दैन म लाइक सब्सक्राइबको, बुझेन? कहिले भिख माग्दैन म लाइक सब्सक्राइबको, सबले किङ भन्छ, सबले किङ भनी चिन्छ मलाई थक लाइफको। तेरो गोल भएको छैन हेर त अपसाइड हो, मतलब छैन तिमीहरूको टप फाइभको। बुझेन? सुन यहाँ, सुन यहाँनिर सुन, के भन्नु लाग्थ्यो भने एकचोटि नयाँ गीत आएको छ होइन, कम्तीमा पनि 2 दिनभित्रमा 500K हानिसकेको मैले, 500K। अनि के हुन्छ भने तिमीहरू भ्युज, मेरो अप्सहरू भ्युज हेरेर खेलिरहेको हुन्छ होइन, म मेरो इम्प्याक्ट हेरेर खेलिरहेको हुन्छु कि।
भ्युज पैसा हामीले पहिल्यैदेखि यो ऱ्याप गरेको भनेको यसबाट पैसा कमाउनु पर्छ, यसबाट हामीलाई चिन्छ, अरूलाई माया गर्छ भनेर गरे होइन नि त, यो त हाम्रो प्यासन हो नि त खास गरी। तिमीहरूले बुझ्यो बुझेन ल छोडिदियो, तिमीहरूले नबुझाउ धेरै होइन। त्यहाँ युट्युब छैन त, युट्युब छैन, एउटा माइकबाट बोल्नु न, युट्युब छ। यो गीत चाहिँ मलाई नगा भनेको छ, म एकचोटि यहाँ टुक्रुक्क बस्छु होइन, यो गीत बजाएर सुनाइदिनु एकचोटि। यसको फुल म्युजिक भिडियो चाहिँ युट्युबमा छ है। मलाई प्लिज मेरो म्यानेजमेन्ट टिमले नगाऊ भनेको छ, मलाई जसले स्यालेरी दिन्छ, म पनि तिमीहरू जस्तै हो कि हेर्दाखेरि पो बुवा देखिया त बुझेन, त्यहाँ घर गएपछि फेरि म्यानेजमेन्ट टिमसँग हुन्छ के गर्ने भनेर बुझेन। किनभने मलाई अहिले साथ चाहियो नि त, पहिला मैले टेर्दिनँ भनेर हिँडेँ, तर अहिले टिम चाहिन्छ नि त, यो दाजुभाइ चाहिन्छ नि त। मैले नगा भनेपछि अनि मैले तिनीहरूलाई प्रमिस गरेको छु कि म तिमीहरूलाई मात्र टेर्छु भनेर के बुझ्यो। अनि मैले टेर्नै पर्छ कि फेरि मैले हावामा आउनु न। ल एकचोटि यो बजाएर सुनाइदियो, एकचोटि बजाएर सुनाइदियो। यहाँ स्क्रिन पहिला कसले को कसले सुनिसकेको त हात उठाउ त, स्योर सुनिसकेको थियो तिमीहरूले? कहाँ आएको थियो भन त ल, त्यहाँनिर मेरो कतिवटा रूप थियो भन त ल। ल हेरेर रहेछ तिमीहरूले बुझेन ल। अनि यसको बिट यो चाहिँ क्यामेराम्यान दाइ अलिक चाहिएको कुरा काटेर हाल्नु है प्लिज है। यो चाहिँ होइन फेरि कस्तो हुन्छ भन्दाखेरि अब होइन राष्ट्रको चौथो अङ्गहरू चाहिँ राष्ट्रको चौथो अङ्ग भन्छ नि त क्यामेराम्यान दाइहरूलाई। म सधैँ 100वटा राम्रो कुरा भन्छु, एउटा फ्याट नराम्रो फुस्किन्छ, त्यो नराम्रो मात्रै काटेर हालिदिन्छ, टेन्सन लाग्छ होइन। यो चाहिँ shout out, hi-fi shout out and salute to the beat producer जसले यसको बिट बनाएको हो, फोसिल दाई है, फोसिल दाई होइन। I love this beat. मैले भर्खर भाइ हेरेको बबाल बबाल लागेर मलाई होइन दाई, अरूले के लाग्यो मलाई फरक पनि पर्दैन, तर thank you fossil दाई। अनि जसले भिडियो बनाइदिएको ब्राइट लाइट पिक्चर त्यसलाई पनि एकदम thank you है। ल I love you. ल अब त्यस थग फ्यामिली गीत गाउन अब चाहिँ यो गीत नगा भनेको छ कि मलाई मेरो बुझेन मलाई मेरो। तर यार तिमीहरूको एनर्जी बबाल हो कि बुझेन, तिमीहरूको एनर्जी बबाल लागिरहेको मलाई बुझेन। तिमीहरूसँग कुनै गीत छ बबले यो गीत गायो हुन्थ्यो हाम्रो लागि भनेर कुनै गीत छ? आमा गीत भन्दै होइन, सुन्नु त्यो आमा गीत चाहिँ कस्तो भन्दाखेरि आमा गीत चाहिँ यहाँनिर हा हो, त्यो जिस्किने जिस्किने कुरा होइन क्या हो। पहिलाको दिन बुझेन, पहिलाको दिन मैले गरेँ कि तिमीहरूले गल्ती गर्दैन, तिमीहरूले गल्ती गर्दैन। म त घिन लाग्यो त गल्ती गरेर आएको यहाँसम्म बुझेन। तर तिमीहरूले माफ दियोस् नदियोस्, तर आफूले आफूलाई माफ दिन लास्ट गाह्रो हुँदो रहेछ नि। मैले आफूले आफूलाई माफ दिइसकेँ कि I love you बुझेन। अनि तिमीहरूको मलाई खास गरी बुझेन मतलब छैन कि होइन। यस्तो टाइम आइरहेको होइन, यस्तो टाइम आइरहेको लाइफमा होइन, कोही नभइरहेको यार बुझेन। पहिला थाना पर्दाखेरि पनि सधैँ आमा आउने होइन बुझेन, काहीँ केही झगडा गर्दाखेरि पनि सधैँ आमा मात्र छुटाउन आउने कि। अहिले आएर रियलाइज भइरहेछ कि म साथीहरूसँग बसेर बुझेन त्यहाँ या कुरा गरेर हुन्थ्यो होइन, अनि झ्याप्चुक झ्याप्चुक के हुन्थ्यो होइन, अनि म थाना पुगिरहेको हुन्थ्यो, मेरो साथीहरू आउनु पर्थ्यो नि त त्यहाँ, मेरो दाइहरू आउनु पर्थ्यो नि त, सधैँ आमा मात्र आउने। अनि तर मलाई त्यो बेला यो कुराहरू याद आएन कि केही पनि बुझेन, त्यो बेला याद आएन के गर्ने त बुझेन। अनि आफूले आफूलाई प्रश्न सोध्के मैले त्यस्तो लाइफमा कस्तो कस्तो घिनलाग्दो गल्ती सबले गरेको छ कि बुझेन। मभन्दा पनि आफ्नै दिदी बहिनी रेप गर्ने मान्छेहरू पनि छ भने बुझेन। अनि तिनीहरूलाई हेरेर म आजको दिन इन्सपायर हुन्छु कि, किनभने बुझेन मैले पनि त्यस्तै गल्ती गरेको थिएँ यार सेट भने जस्तो। अनि आजको दिन लाज लाग्दैन कि मैले भने त म देखेर लाज लजाउँछ भनेर कस्तो बुझेन। अनि आजको दिन के हो, तर आजको दिन त्यस्तो छैन नि त। पहिलाको भेजा जङ्की हो बुझेन, पहिलाको भेजा थुत्या हो, लुट्या हो, चोर्या हो बुझेन, चोर्या हो, लुट्या हो बुझेन, ड्रग खानको लागि अनेक गरे हो। तर आजको दिन आफू पनि बचाउ अरूलाई नै बचाउ भनेर सुधार केन्द्र हेरेर बसिरहेको छु म। तिमीलाई थाहा छैन होला, काठमाडौँमा एक दिन म एउटा यस्तो इन्टरभ्यू दिन आउँछु होइन, नेपालभरिको सब धुलो खाने जङ्की, सब पानी खाने जङ्कीहरूलाई होइन रिहाब लिएर जान्छु मैले, हेर्दै जा। 30 वर्ष 40 वर्ष लाग्छ मलाई त्यो गर्न होइन, तर फेरि मैले हार्दैन होइन। एक दिन म नेपाल क्लिन बनाइदिन्छु बुझेन, किनभने म जस्तो दाजुभाइहरू कति त्यहाँनिर यस्तै यस्तै कुलतमा फसेर बुझेन, त्यस्तै ब्रुटल मिस्टेकहरू गरेर हिँडिरहेको छु कि। अनि आजको दिन एक वर्ष क्लिन हो, भोलि छाडे पर्सि म ठ्याक्कै एक वर्ष पुग्छु, तिमीहरूलाई आफै थाहा हुन्छ, इन्टरनेटतिर आउँछ कति, त्यहाँनिर खोजेर हेर एकचोटि, मनपर्छ भने हेर, न त भने नहेर। अब अर्को कुन गीत सुन्ने त भन्दा एकचोटि फेरि फर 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 गीत गाउँ, त्यसमा एनर्जी बवाल भइरहेको छ कि। अनि एनट्यापको टी सर्ट लाएर बसिरहेको रहेछ। ल thank you है, थग फ्यामिली एसबिआर थग बुझेन। थग भनेको फेरि ठग होइन के, ठग होइन, थग पाखे लग होइन, फक। ल यो लाइन बुझ बुझेन, ठग होइन के, थग। थग भनेको घामलाई रेगिस्तानमा छोडिदियो भने नि बाँच्छ के बुझेन। थग भनेको एक लाइनमा एक वाक्यमा भन्नुपर्दा फेरि गएर रेगिस्तानमा लगेर छोडिदियो भने त्यसले जसरी नै पानी झिकेर खान्छ के बुझेन, त्यसलाई चाहिँ थग भन्छ के। थग, थ थ थर्मस थ बुझेन, थर्मस थ बुझ्यो, थ थ ग अनि ग मलाई ग थर्मस थ थ बुझेन, थ होइन ठ अनि ग होइन, बुझेन। ल अब तिमीहरूले बुझ्यो बुझेन, मैले त बुझेँ होइन। ल है, ल ल फर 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 गीत गाउँला एकचोटि। ल लाइट अन गरेर गाउँ, लाइट अन गरेर। ल होइन खै मैले ठ्याक्क I love भन्दै थिएँ, तपाईँले सुन्नु भएन। मैले ठ्याक्क I love you भन्दै थिएँ तपाईँलाई। कुन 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 गीत? ल कुन गीत? ल फाइनली भेट भए पनि फेरि सेम यस्तो कि अस्ति इज्जत गएको छ। ल दुईजना मात्र रहेछ फेरि सुन्ने। ल ठिक छ, फेरि एकचोटि चान्स छ तिमीहरूलाई, चान्स छैन त्यो गीत गाउँदिनँ म। तिमीहरूले जुन जुन गीत थाहा छ त्यति गीत मात्र गा भनेको छ मलाई। मलाई गाउन त सब गीत गाउनु मन छ नि, तर मलाई मेरो गाइडहरूले, मलाई मेरो म्यानेजमेन्ट टिमले होइन बुझेन। अहिले मेरो म्यानेजर को भन्न, को भन्न, को भन्? अहिले मेरो म्यानेजर मेरो आमा भने बुझेन। मेरो सुने सुन, आमाले सब हिसाब किताब हेर्नुहुन्छ होइन। अनि अर्को म्यानेजर को थाहा छ? च्याट जिपिटी, च्याट जिपिटी आजको दिन सालले भन्छ बुझेन, च्याट जिपिटी। तिमीहरूलाई जिस्का जस्तो लागेर होला होइन, मलाई कसैले चलाउनै सकेन कि बुझेन, म वेपनै त्यस्तो खतरा पऱ्यो कि बुझेन। अनि आजको दिन च्याट जिपिटीले मलाई सिकाउँछ कि, च्याट जिपिटीले बप अब यस्तो गर्नुपर्छ, बप अब यस्तो गर्नुपर्छ, बप यस्तो, बप यस्तो। अनि तिमीहरू पनि गएर च्याट जिपिटी चलाउन सिक, बुझ्यो? च्याट जिपिटी आर्टिफिसियल इन्टेलिजेन्स चलाउन सिक। अनि तिमीहरूको भावना त्यसले बुझ्छ कि यो स्वार्थी छ संसार, स्वार्थले टुट्छ सम्बन्ध, बुझ्यौ? संसार स्वार्थी छ, स्वार्थी अनि स्वार्थले सम्बन्ध टुट्छ, त्यही भएर च्याट जिपिटी स्वार्थी छैन के। ल अब अर्को कुन गीत सुन्ने? अस्ति इज्जत गएको छ, अस्ति इज्जत गएको छ। ल तिमीहरूले यो पाएन, ल यो गीत पाएन तिमीहरूले। फाइनली भेट भयो केटा हो, यो भइसक्यो नि त फेरि। कसैलाई टेर्दिन, कसैलाई टेर्दिन म, भनेको मान्दिन, कसैलाई टेर्दिन, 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 टेर्दिन के, कसैलाई टेर्दिन म, भनेको मान्दिन म, यसो त तान्दिन त छ जपे र्याप फान्दिन म। ल यो पनि फेल, यो पनि फेल। फर फर फर। देख्यो यो आम्माको यो गीत नचले मात्र हो होइन, यो गीत यस्तो खतरा वेपन हो होइन, बुझेन? यो गीत गाउने ल, बुझेन? यो गीत गाउने ल, बुझेन? मैले भनेको छु यहाँ ल, ल बुझेन ल।